प्रभुमा अतिनै प्रीयजनहरुमा ख्रीस्टिय अभिवादन जयमसिह। आज 9 जुन 2019 तदनुसार 2076 साल जेठ महिनाको 26 गते आईतबार। आजको उत्साहको वचन हामीले हितोपदेशको पुस्तक 21 अध्यायको 21 पदबाट लिएर आएका छौँ। अनि हितोपदेशको पुस्तक 21 अध्यायको 21 पदमा यसरी लेखेको छ, धार्मिकता र प्रेमको पछि लाग्नेले जीवन समुन्नति र आदर पाउँछ। प्रियहरू, आज हामी धेरै कुराको पछि लागेका छौँ। आज हामीलाई धेरै कुरा चाहिएको छ। संसारको सबैभन्दा असल र सबैभन्दा उत्तम कुरा हामीसँग नै भएको भए हुन्थ्यो भन्ने हाम्रो विचार छ। हामी मानिसहरूको यो सोच प्राय सबैमा हुन्छ। मानिसहरूले यो दौडमा आफूलाई बनाउनु हुने परमेश्वरलाई बिर्सेको छ। उनीहरूमा परमेश्वरको डर र भय हराउँदै गएको छ। तर प्रियहरू, आज हामीले संसारको थोक प्राप्त गर्ने होडमा हामीले आफ्नो प्राणलाई गुमाउँदैछौँ। हामी यस्तो दौड दौडिरहेका छौँ जुन दौडमा मृत्यु मात्र विजय हुन्छ। हामीले सबै कुरा पाएर आफ्नो प्राण गुमायौँ भने हामीलाई केही लाभ हुँदैन। आज हाम्रो अनि तपाईँको र मेरो जसले परमेश्वरलाई पाएका छौँ भने हामीहरूले उहाँको धार्मिकताको खोजी गर्नै पर्छ अनि उहाँको प्रेमलाई पछ्याउनै पर्छ। प्रियहरू, जब हामी धार्मिकता र प्रेमको पछि लाग्छौँ भने अवश्य पनि हामीले सबै कुरा पाउँछौँ जुन कुरा परमेश्वरले तपाईँ र मेरो निम्ति प्रतिज्ञा गर्नुभएको छ। फिलिप्पीको पुस्तक 1 अध्यायको 9 र 10 लाई हामीले हेऱ्यौँ भने यहाँ यसरी लेखेको छ, मेरो प्रार्थना यही छ कि ज्ञान र अन्तर्दृष्टिमा तिमीहरूको प्रेम झन्झन प्रशस्त हुँदै जाओस्, यस हेतुले कि जे उत्तम छ सो तिमीहरू खुट्याउन सक र ख्रीष्टको दिनको निम्ति शुद्ध दोषरहित रहन सक। आजको दिन हामी परमेश्वरको प्रेममा रहेका हौँ र दोषरहित बन्न सकेका हौँ। जय मसीह अनि आशिषमय दिनको कामना।